नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदा आफ्नो मात्रै विरोध भएकोमा आपत्ति जनाएका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओलीले सत्ता सम्हालेपछि 5 पटक पेट्रोलियम पदार्थको मूल्य बढ्दा एक शब्द नबोलेर आलोचित अनेरा सोभिकी अध्यक्ष एवं सांसद नमिना लामालाई जवाब फर्काउँदै सभापति देउवाले भने, म प्रधानमन्त्री हुँदा विरोध गर्ने, ओलीले 5 पटक बढाउँदा ठिक छ भन्दै थर्काएका हुन्। नमिनाले मूल्य वृद्धिबारे एक अन्तर्वार्तामा ओली सरकारको बचाउ गर्दै विरोध गर्न नहुने बताएकी थिइन्। उनले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि अनुसार नै नेपालमा मूल्य समायोजन भएको टिप्पणी गर्दै विरोधको कुनै अर्थ नभएको तर्क गरेकी थिइन्। तर कांग्रेस सभापति देउवा प्रधानमन्त्री भएका बेला एकपटक मात्रै पेट्रोलियम पदार्थको मूल्य बढ्दा नमिनाले विरोध, जुलुस प्रदर्शनसहित सामाजिक सञ्जाल फेसबुकमा कमिसन खाने उद्देश्यले मूल्य बढाएको भन्दै नालायक असक्षम देउवा सरकार राजीनामा दिए भनेर लेखेकी थिइन्। उनलाई अहिले कांग्रेस कार्यकर्ताले एकपटक मूल्य बढ्दा देउवा सरकार नालायक र असक्षम हुने भए अहिले ओलीले 5 पटक बढाउँदा महानालायक र महाअसक्षम बन्नुपर्ने भनी आक्रोश पोखिरहेका छन्। यही बेला शनिबार गृह जिल्ला डडेलधुरा पुगेका सभापति देउवाले भने, मेरो मात्रै विरोध गर्ने, ओलीको गरेको कामको विरोध नगर्ने। आफ्नो सरकार हुँदा पेट्रोलियम पदार्थको मूल्य बढेको बेला सबैले आन्दोलन गरेको, तर अहिले 3 महिनामा 5 पटक मूल्य बढाउँदा समेत मूक दर्शक बनेको भन्दै देउवाले नमिनालाई काउन्टर अट्याक गरेका हुन्। देउवाले ओलीले आफूले अघि सारेका सबै कार्यक्रम खाइदिएको भन्दै सरकारको आलोचना समेत गरे। मैले लागू गरेका वृद्ध भत्ता, किडनी तथा कलेजो क्यान्सर बिरामीका लागि दिएको भत्ता अहिलेको सरकारले हटाएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले भने, सरकारले मैले भनेको सबै कुरामा बजेट पनि घटाएको छ। सभापति देउवाले पार्टीलाई पुरानै अवस्थामा फर्काई छाड्ने पनि बताए। अहिले पार्टीलाई एकीकृत गर्न आवश्यक रहेको बताउँदै देउवाले भने, सबै मिलेपछि कांग्रेसलाई फेरि पुरानै ठाउँमा ल्याई छाड्नेछु।